हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला। यति बेला म नि सन्चै छु। सदा झैँ अक्सफोर्ड ड्राइभिङबाट भ्लग बनाउने क्रममा डेली भ्लगमा आइसकेको छु।
सही
आज चाहिँ हाम्रो एकजना ट्राफिक सर हुनुहुन्छ, उहाँलाई रोड ड्राइभिङको लागि मैले गाडी सिकाउँदैछु अनि उहाँसँग गरेको मिठो मिठो कुराहरू पनि तपाईँहरूलाई देखाउने छु। तपाईँहरू कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै हामी सरतिर जानेछौँ आजको भिडियोतिर। हामी खोला छेउमा सर र गाडी चलाइरहनु भएको छ उहाँले। यहाँको भिडियो तपाईँहरूलाई मैले देखाउँदैछु। सर र जानुस्, सर र जानुस्।
गइरहनुहोस्, छिट्नुहोस्, जानुहोस्। खालीमा त रन्गाउने हो क्या सर? माथि पुगेर आउँ न एक राउन्ड। अब अलि स्लो डाउन गर्दै जानुहोस्। उकालो आयो होइन, अब गियरलाई घटाउने, एक नम्बर घटाउने।
एकमा हाल्ने हो।
क्लच छोडिदिनुहोस्, एक्सिलेटर थिच्नुहोस्, उकालो छ, ठिक्क थिच्नुहोस्, दुवैपट्टि हेर्दै गइरहनुहोस्। अब अलि लेफ्ट साइडतिर आउनुहोस् थोरै। फेरि दुई नम्बर लगाउनुहोस् ल, क्लच थिचेर। यो गियर चेन्ज गर्ने बेला चाहिँ गाडीलाई सिधा राख्ने ल, क्लच छोड्नुहोस्। घर चाहिँ कता सर हाम्रो?
धादिङ।
ये फंस गया सीएम।
धादिङ कता?
धादिङ मेरो सलाङ।
सलाङ, सलाङ नलाङ त्यतै होइन?
हजुर।
साथीहरू छ क्या मेरो, त्यो अहिले सिकिरहेको पनि नलाङको हो, त्यो अर्को गाडीमा छ नि त्यो नलाङको।
हजुर हजुर।
हाम्रो अर्को एउटा मैदीको भाइ छ, मैदिन थाहा नि,
हजुर, थाहा छ।
सैसाब घर नि मैदी होइन?
हजुर।
मैले त्यही भन्नुहुन्थ्यो क्या। टन्नै छ मेरो नि धादिङतिर साथीहरू। कति भयो जागिर चाहिँ तपाईँको?
मेरो 6 वर्ष हो।
ए भइसकेछ धेरै। कति खाजा त हुन्छ है हुन चाहिँ, तर 6 वर्ष लाग्छ क्या लाग्नु चाहिँ। हल्का स्लो गर्नु, अलिअलि ब्रेकसम्म रोक्नु, गियर घटाउनु। अब क्लच पुगेन सर, एउटा मिस्टेक।
ए, अँ।
क्लच थिचेर स्टार्ट गर्नुहोस्।
रोड्ने बेला कलेज
क्लच थिच्न पऱ्यो, त्यो त बिर्सिनै भने। अब एक नम्बर पनि लगाउनु पऱ्यो, हामी दुई नम्बरमा छौँ। उठाउने बेला त एक हुनु पऱ्यो नि होइन?
हजुर।
ल जाउँ। महानगर दिदीले यहाँ सफा गर्दै हुनुहुन्छ है। पुगेन, एक्सिलेटर पुगेन। हामी त्यो 8मा घुमा जस्तो होइन, यहाँ चाहिँ जहिले नि एक्सिलेटर थिचेर उठाउने, हामीले चलाउने। एक्सिलेटर थोरै थिच्ने अनि जाने, सर जाने, अझ थिच्ने, एक्सिलेटर पुगेन है। क्लच मात्रै छोडेर बन्द भइहाल्छ। त्यहाँ त्यो बिस्तारो कमिला तालमा 8 घुमा जस्तो होइन नि, यहाँ त रन्गाउने हो यहाँ त बाटोमा। अलिकति एक्सिलेटर हो, यति थोरै आवाज आउन पर्यो गाडी उठाउने बेलामा। यहाँबाट राइटपट्टि जाउँ सर हामी, अलि यता आउनुहोस्, हामी इन्डिकेटर बाल्नुहोस् राइट, इन्डिकेटर बाल्नुहोस् राइट। अब पछाडि पनि हेर्न पर्यो, अगाडि पनि हेर्न पर्यो, यता नि हेर्न पर्यो, अनि मात्रै घुमाउने हामीले। तिन साइड हेर्दै घुमाउनु हो। जानु, गुडाउँदै जानु, गुडाउँदै जानु, नरोक्नु नरोक्नु, अलिअलि एक्सिलेटर थिच्नु। न त गुड्दैन। सिधा गर्दै जानुहोस्, फेरि सिधा गर्दै जानुहोस्। अझ ल जानुहोस्। अब बिस्तारो दुई नम्बर लगाएर छोड्नुहोस्, क्लच थिचेर लगाउनुहोस् दुई नम्बर, क्लच पछाडि, क्लचलाई छोडिदिनुहोस्। अब दुई नम्बरमा चाहिँ हामीले धेरै एक्सिलेटर नलिने, यो बाटोहरूमा चाहिँ थोरै चाहिँ लिनुपर्छ, फेरि धेरै स्लो गर्न नि मिल्दैन दुई नम्बरमा, अफ भइदिइहाल्छ, किन त पिकअप नपुगेर। हामी त जागिर खान गएको भइएन सर, यस्तो दुःख गर्नु रहेछ अनि कहाँ हुन्थ्यो।
होइन, सबै यस्तै हो।
जे भयो नि अलिअलि सरकारी भने सरकारी हो क्या, होइन त? हो।
क्या फ्लावर समझे क्या? फ्लावर नहीं।
तपाईँहरूलाई सरकारी जस्तै रहेछ।
के कता सरकारी जस्तो, न एक दिन छुट्टी छ न एकछिन छुट्टी छ। हाम्रो ड्युटी चाहिँ तपाईँहरू ट्राफिकहरूको जस्तै हो, 24 घन्टा भने जस्तै हुन्छ। बिहान 6 बजीबाट बेलुका 7 बजीसम्मै हुन्छौँ हामी। राति चाहिँ पर्दैन। एउटा लेफ्टतिर जानुहोस्। छुट्टी भने हामीलाई दसैँ तिहार आउनुपर्छ छुट्टी हुनलाई, त्यस्तो छ। म त दसैँ तिहार बाहेक छुट्टी नै हुन्न झन्, कहीँ कहिले केही छुट्टी हुन्न। भात खान गयो भने नि ए छिटो आइज यहाँ केटाहरू। अनि आज दुईजना कहाँ हो कहाँ छैन, फोन गरे फोन उठाउँदैन, कहाँ हो थाहा छैन। सरकारी भए पो कारवाही गरेर नि मिल्नु, केही मिल्दै मिल्दैन अब त। किन हो भने ए म गयो भने चाहिँ फोन उठाइदिन्थ्यो नि। गाह्रो छ काम गर्न। म पनि पहिला 72तिर गएको थिएँ क्या, जागिर खान भइएन।
72 का तैँले त 10-11 वर्ष
भइसक्यो नि, मेरो दाईको 10-11 वर्षै भइसक्यो। एक नम्बर लगाउनु, ब्रेकमा खुट्टा नि ल्याउनु ल, लागेको छैन, न्युट्रल भए। एक नम्बर लगाउनुहोस्, क्लच थिचेर अलिक पुरा अगाडि धकेल्नु पर्यो, अझ धकेल्नु गियरलाई। हो बल्ल भयो, सिधा जान्छ यहाँबाट।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का।
दुवैपट्टि हेर्दै बिस्तारै क्रस गराउने। अलि अलि यता आउँछु। लाइसेन्स निकालेपछि नि फेरि 2-4 दिन मेन रोड रन गाउनु पर्छ क्या, अनि हात सफाइ हुन्छ। हो, हात सफाइको लागि 2-4 दिन मेन रोड रन गाउनु पर्छ। जानुहोस् अझ यतै यतैपट्टि जानुहोस्। यो अगाडि टर्नबाट चाहिँ पुरै राइटपट्टि घुमाइदिन्छु, पुरै राइट टर्न, you टर्नै हानिदिनु। पछाडि गाडीले ओभरटेक गर्न लाग्छ हामीलाई, हेर्नुहोस्। अब यहाँबाट राइट, पुरै राइटपट्टि, इन्डिकेटर बालेर गाडी स्लो गरेर हेरेर यतापट्टि। यति यति मात्रै, यति मात्रै, योभन्दा धेरै होइन, सिधा गर्दै जान्छ अब। अब सर्र बढाउनुहोस्, फेरि जानुहोस्, सर्र जानुहोस्। अलि यता। अलिअलि ब्रेक लिनु, मान्छे छ नि, ब्रेक लिनु अलि। अब उतापट्टि घुमाउनुहोस्। गुड, ठिक छ। फेरि बढाउनुहोस्, फेरि जाने। जानुहोस्, छिर्छ, जानुहोस्। यतिको बाटोमा छिरिहाल्छ नि।
प्यारी समझ गई।
नछिर्नेमा तपाईँलाई म लान्छु भन्दै भन्दिनँ, सिधा जान्छु यहाँबाट नि। हल्का स्लो, अब टर्निङ आयो, चोक आयो नि। अलि यता। त्यो सिआइडीमा नि एक दुईजना भाइहरू त्यो मैदीतिरको थियो क्या, त्यो त अहिले हुनुहुन्छ कि हुनुहुन्न?
त्यो अहिले छैन।
अस्ति नै म गएको थिएँ,
हजुर।
चिनेको थिएँ, आउनु न भनेको एकचोटि आउनु भएको थियो। उहाँको पनि जागिर भर्खर 5-6 वर्ष भयो भन्नुहुन्थ्यो क्या। म चाहिँ 71-72तिर गएको थिएँ जागिर खान, भइएन। यहाँबाट राइट। 71मा गएको थिएँ एकचोटि, 72मा नि गएँ, 73मा नि गएँ। कहिले इन्टरभ्यूमा फाल्ने, कहिले के, कहिले लिखितमै फाल्ने। तर म्याक्सिमम हुने जागिर खाने मान्छे आम्मामा, हामीलाई त्यो आर्मीमा जाँदा जम्मा 1000 जना के अरे 100 जना मागेर रहेछ, 1080 जना भएको थियो क्या हामी त्यहीँ माथि।
हुन्छ।
अनि पछिल्लोचोटि झन् यहाँ म सशस्त्रमा गएको, 400 कति दियो क्या अरे, ए मान्छे त 20,000 25,000 हुँदो रहेछ। पुलिसमा नि त्यस्तै हो नि, यो नेपालभरबाट 2-3 हजार लिने मान्छे त तिसौँ हजार हुँदो रहेछ। कहाँको भर्ना तपाईँ चाहिँ?
म उता धादिङ।
धादिङकै हो? काठमाडौँमा धेरै हुँदो रहेछ क्या। म चाहिँ यहाँबाट गएँ।
काठमाडौँ सबै बेरोजगार चाहिँ सब यहीँ हुन्छ नि त।
अनि फेरि सजिलो नि मान्छे यहीँ बस्या हुन्छ।
हजुर।
मसँगै जाने मान्छे रामेछापमा हाम्रो खुलेको थियो आर्मीमा, रामेछापमा फर्म भर्ने चाहिँ भए। म चाहिँ यहीँ भद्रकाली गएको, 200 मागेको थिएँ यहाँ, रामेछापमा 100 मागेको थिएँ।
अनि
त्यहाँ 100 मागेको ठाउँमा चाहिँ कति 700 कि 800 भए रहेछन्। यहाँ 200 मागेको ठाउँमा त यहाँ त 9-10 हजार। लेफ्टतिर स्लो गर्नुहोस्, अझ स्लो, अझ स्लो, अझ स्लो। अब टर्न गर्दै जानुहोस्, घुमाउँदै जानुहोस्, घुमाउँदै जानुहोस्, घुमाउँदै जानुहोस्, गुडाउँदै जानुहोस्, सिधा सिधा। त्यस्तो धेरै हुँदो रहेछ क्या। अनि अलिक गाउँ गाउँतिर अलिक सजिलो हुँदो रहेछ। यहाँ छ नि त्यो चक्रपथ के अरे महाराजगञ्ज यता के भन्छ सिधा अलि अगाडिबाट राइट पुलिस हस्पिटल, त्यहाँबाट म नि गएको जान थिएँ, लिखितसम्म पुगेको थिएँ।
कता राइट हो?
आउन त लिखितमा सजिलै आएको थियो होइन, लेफ्टतिर जाउँ, इन्डिकेटर सजिलै आएको थियो, राम्रै गरे जस्तो लागेको थियो, नामै ननिस्किरहेको। घुमाउँदै जानुहोस्, घुमाउँदै जानुहोस्, घुमाउँदै जानुहोस्, टर्न गर्दै जानुहोस्, ब्रेक लिँदै जानुहोस्, सिधा गर्नुहोस्, ब्रेक छोड्नु, झ्याप्प भयो, झ्याप्प भयो, खुट्टा मात्रै यो त हल्का ओह्रालो भएर। अब सर बढाउनुहोस् फेरि, एक्सिलेटर खाली छ अगाडि, बढाउनुहोस्, बढाउनुहोस्, अझ बढाउनुहोस्, बढाउनुहोस्, 2 नम्बर क्लच थिचेर, गुड, ठिक छ। लाइनभन्दा उतापट्टि जानु भएन है, त्यसमै नाम ननिस्किँदो रहेछ फेरि। अनि त्यहाँबाट गएन म।
फाइनल्ली हामी अफिसतिर पुग्न लागिसकेका छौँ। योभन्दा अब धेरै लामो भिडियो बनाउँदैनौँ हामी। कृपया भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई नमस्कार अनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि गाडी, बाइक, स्कुटर सिक्न परेमा सम्पर्क गर्नुहोला भन्दै बाई बाई, अर्को भिडियोमा भेटौँला।